स्वागत छ दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शक मित्रहरू, यति बेला सर्वाधिक चर्चामा रहेका चलचित्र ए मेरो हजुर 3 का जोडी अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापालाई यहाँहरूले अर्को फिल्ममा पनि देख्न पाउने हुनुभएको छ। चलचित्र ए मेरो हजुर 3 को सफलतापछि अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापालाई अर्को चलचित्रमा पनि सँगै देख्न पाइने भएको हो। अभिनेता अनमोल र अभिनेत्री सुहाना नयाँ फिल्म भागवत गीतामा अब जोडी बनेर सँगै काम गर्दैछन्। यो चलचित्रलाई पनि अभिनेत्री सुहाना थापाकै गृह ब्यानरमा सुहाना फिल्म्सले निर्माण गर्ने भएको छ। निर्माता सुनिल कुमार थापा र निर्देशक झरना थापाले नयाँ चलचित्र भागवत गीता बनाउन लागेका हुन्। यो चलचित्रको निर्माण घोषणा सुहानाको जन्मदिनको अवसर पारेर यही 26 वैशाख काठमाडौँमा एक समारोहबीच गरिने भएको छ। चलचित्र ए मेरो हजुर 3 को व्यावसायिक सफलताको पार्टी पनि सोही दिन दिइने भएको छ। अभिनेता अनमोल केसी आफैमा भेजिटेरियन अर्थात् शाकाहारी हुन्। उनी भगवान श्रीकृष्णका भक्त हुन्। नव अभिनेत्री सुहाना थापा पनि भगवान श्रीकृष्णका भक्त हुन्। यी दुवै कलाकार भगवान श्रीकृष्णका भक्त भएका कारण पनि चलचित्र भागवत गीताको स्क्रिप्ट दुवैलाई मन परेको हो। यसका निर्माता सुनिल कुमार थापाले चलचित्र भागवत गीताको स्क्रिप्ट अनमोल र सुहाना दुवैलाई मन परेको बताएका छन्। उनले ए मेरो हजुर 4 निर्माण गर्ने भनिए पनि अहिले अनमोल र सुहानालाई दर्शकले निकै मन पराएको र यी दुवैले पनि भागवत गीताको स्क्रिप्ट मन पराएका कारणै यही चलचित्र निर्माण गर्ने तयारीमा आफूहरू जुटेको पनि सुनिलले बताएका छन्। यसपटक नयाँ वर्षको अवसर पारेर रिलिज गरिएको चलचित्र ए मेरो हजुर 3 सुपर हिट भएपछि चलचित्र भागवत गीतालाई पनि आगामी नयाँ वर्ष 2076 को अवसर पारेर आउँदो चैत 28 मा रिलिज गरिने भएको छ। अभिनेता अनमोल र सुहानाको फिल्म ए मेरो हजुर 3 ले दोस्रो सातामा कति व्यापार गर्यो भन्ने यहाँहरूलाई कौतूहलता हुन सक्छ। हो, अभिनेता अनमोल केसीको अघिल्लो फिल्म क्याप्टेन भन्दा यो चलचित्र 2075 सालमा राम्रो भयो। ए मेरो हजुर 3 ले दुई सातामा देशभरका सिनेमा हलमा 7 करोड 78 लाखको व्यापार गरेको यसका निर्माता सुनिल कुमार थापाले बताएका छन्। 2075 सालमा निर्माण भएर प्रदर्शनमा आएका चलचित्रहरूमध्ये सबैभन्दा बढी व्यापार चलचित्र छक्का पन्जा 3 ले गरेको थियो। त्यसपछि धेरै व्यापार गर्ने दोस्रो चलचित्रको रेकर्ड फिल्म ए मेरो हजुर 3 ले राखेको छ। नयाँ वर्ष 2076 को शुभकामना 29 चैतबाट रिलिज गरिएको चलचित्र ए मेरो हजुर 3 रिलिज गरिएको थियो। यो चलचित्रले सिनेमा हलमा पहिलो साता बम्पर व्यापार गरेको थियो। अझ नयाँ वर्षको दिन काठमाडौँको गोपीकृष्ण लगायतका सिनेमा हलमा दर्शकको भिड ऐतिहासिक बनेको थियो। चलचित्र ए मेरो हजुर 3 अनमोल केसीको छैटौँ फिल्म हो। पहिलो फिल्म होस्टेलबाटै दर्शकको मन जितेका अनमोल केसी अहिलेसम्म हरेक फिल्ममा नवनायिकाकै नायकको रूपमा प्रस्तुत हुँदै आएका छन्। यसअघि उनलाई चलचित्र ड्रिम्समा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडी हुँदा बढी सुहाएको थियो। त्यसपछि चलचित्र ए मेरो हजुर 3 मा अनमोल र सुहानाको जोडी सर्वाधिक सुहाएको दर्शकहरूको प्रतिक्रिया छ। चलचित्र ए मेरो हजुर यति बेला काठमाडौँ र मफसलका सिनेमा हलमा तेस्रो सातामा प्रदर्शन भइरहेको छ। यो फिल्म अझै पनि देशको 3 दर्जन हलमा तेस्रो सातामा प्रदर्शन भइरहेको यसका निर्माता सुनिल कुमार थापाले बताएका छन्।